अब आफ्नो राशिबाटै थाहा पाउनुहोस् कति वर्षमा तपाईको भाग्य खुल्नेछ। ज्योतिष शास्त्रका अनुसार कुण्डलीको पहिलो भागको स्थितिबाट भाग्य उदयका बारेमा जानकारी पाउन सकिन्छ। केही गरी तपाईको भाग्य चम्किहाले पनि त्यसलाई लुकाउन सक्दैन, कारण तपाईको राशि अनुसार पनि भाग्य उदयको फल जान्न सकिन्छ। मेष राशि हुनेहरूका लागि 16, 22, 28, 32 र 36 वर्षमा भाग्योदय हुन्छ। वृष राशि हुनेहरूका लागि 25, 28, 36 वा 42 वर्षमा भाग्य चम्किने हुन्छ। मिथुन राशि हुनेहरूका लागि 22, 32, 35, 36 र 42औं वर्षमा शुभ मानिन्छ। कर्कट राशि हुनेहरूका लागि 16, 22, 24, 25, 28 र 32 वर्षमा भाग्योदय हुने योग हुन्छ। मिथुन राशि हुनेहरूका लागि 16, 22, 24, 26, 28 र 32औं वर्षहरू शुभ मानिन्छन्। कन्या राशि हुनेहरूका लागि 16, 22, 25, 32, 33, 35 र 36औं वर्षहरूमा पनि भाग्योदय हुन्छ। त्यसैगरी तुला राशि हुनेहरूका लागि 24 वर्षमा भाग्योदय हुन्छ। यदि 24 वर्षको उमेरमा नभई 25, 32, 33 वा 35 वर्षसम्मलाई शुभ मानिन्छ। वृश्चिक राशि हुनेहरूका लागि 22, 24, 28 वा 32 वर्षमा भाग्योदय हुन्छ। त्यसैगरी धनु राशि हुनेहरूका लागि 16, 22 वा 32औं वर्षमा भाग्योदय हुन्छ। मकर राशि हुनेहरूका लागि 25, 33, 35 वा 36 वर्षमा भाग्योदय हुन्छ। कुम्भ राशि हुनेहरूका लागि 25, 28, 37 वा 42 वर्षमा शुभ मानिन्छ। मीन राशि हुनेहरूका लागि 16, 22, 28 र 33 वर्षमा भाग्योदय हुन्छ। प्रत्येक व्यक्तिको पैसासँग जोडिएको इच्छा कहिले पूरा होला, महालक्ष्मीको कृपा कहिले मिल्छ, यो जान्नका लागि ज्योतिषमा केही संकेत बताएको छ। यसबारे एउटा मान्यता छ कि जब यी संकेत मिल्छन् तब सम्झनु पर्ने छ कि व्यक्तिलाई लक्ष्मीको कृपा मिल्नेछ र पैसाको समस्या टाढा हुनेछ। नम्बर 1, यदि कसैलाई बिहान बिहानै उखु देखाइ पर्छ भने निकट भविष्यमा धन सम्बन्धी कार्यमा सफलता मिल्नेछ। नम्बर 2, यदि घरबाट बाहिर निस्किन साथ गाई देखा पर्छ भने यो शुभ संकेत हो। गाई सेतो रङको भए झनै शुभ हुनेछ। नम्बर 3, नरिवल, शङ्ख, मयूर, हाँस, फूल आदि चीज बिहान बिहान देखिए निकै शुभ मानिन्छ। निन्द्राबाट उठ्ने बित्तिकै पहिलो नजर दुध वा दही राखिएको भाँडामा पर्छ भने निकै शुभ संकेत मानिन्छ। नम्बर 5, बिहान उठ्न साथ शङ्खा, मन्दिर वा घन्टीको आवाज सुनाइ हुनु शुभ मानिन्छ। नम्बर 7, यदि कसैको सपनामा पटक पटक हरियाली, लक्ष्मीको वाहन उल्लु देखा परेमा निकट भविष्यमा धनको समस्या टाढा हुनेछ। नम्बर 7, कुनै काम विशेषले बाहिर निस्कदा बाटोमा रातो साडीमा पुरै श्रृङ्गार गरेकी स्त्री देखिएमा महालक्ष्मीको कृपाको इशारा बुझ्न सकिन्छ। यस्तोमा त्यो दिनको कार्य सफल हुने अधिक सम्भावना हुन्छ। नम्बर 8, शास्त्रको अनुसार शुक्रबार महालक्ष्मीको पूजा गर्नाले विशेष कृपा मिल्छ।
यो दिन कुनै कन्याले सिक्का दिएमा सो दिन शुभ संकेत मानिन्छ। नम्बर 9, यदि कोही व्यक्ति सपनामा सेतो सर्पा, सुन रङको सर्पा देख्छ भने लक्ष्मीको कृपाको संकेत बुझ्नुपर्छ। यस्तो भएमा निकट भविष्यमा कुनै विशेष उपलब्धि हासिल हुनेछ। नम्बर 10, यात्रामा जाँदा सर्पा, बाँदर, कुकुर या कुनै पंक्षी देखा परे शुभ संकेत हो। यात्रा मंगलमय रहनेछ। सपनामा यी 25 चीज देख्नुभयो भने शुभ फल प्राप्त हुन्छ। भनिन्छ सपनाले भावी दिनको संकेत गर्छ। धर्मशास्त्रहरूमा विश्वास गर्ने हो भने कतिपय सपना त्यस्तो समयमा देखिन्छ जुन बेला हाम्रो आत्मा र मस्तिष्क भगवानको समीपमा पुगेको हुन्छ। यस्तो बेला देखिने सपनाहरू जस्ताको तस्तै मिल्छन्। वैज्ञानिकहरू पनि सपनाले कुनै न कुनै कुराको संकेत गर्ने कुरामा सहमत छन्। वैज्ञानिकहरूले सपनालाई अचेतन मनको कल्पनाको रूपमा व्याख्या गर्दछन्। आज हामीले हिन्दू धर्मशास्त्र र ज्योतिषीय मान्यता अनुसार कस्तो सपना देख्दा कस्तो फल प्राप्त हुन्छ भन्ने कुरा यहाँ प्रस्तुत गरेका छौँ। यी 25 चीज सपनामा देख्नु लाभदायक हुन्छ। सपनामा हात्ती देखेमा धन वा पुत्र लाभ हुन्छ। हात्तीमा बसेको देखेमा भूमिमा गाडिएको धन प्राप्त हुन सक्छ। सेतो रङको हात्ती सपनामा देखेमा कल्याणकारी फल मिल्छ। सेतो सर्पले डसेको देखेमा धन लाभ हुन्छ। माछा देखेमा धेरै शुभ हुन्छ। चरा उडिरहेको देखेमा धन लाभ हुन्छ। हाँस देखेमा शुभ फल प्राप्त हुन्छ। सिंहमा चढेको देखेमा धन, बल, वीर्य र शौर्यको वृद्धि हुन्छ। सपनामा ऊँट देखेमा अपार धन प्राप्ति हुन्छ। घोडा देखेमा संकट नाश हुन्छ, आपत्तिबाट छुटकारा मिल्छ। घोडा चढेको देखेमा ठूलो पद पाइन्छ, प्रमोसन हुन्छ। मोटो गाई वा गोरु देखेमा धन लाभ मिल्छ, सन्तान प्राप्ति हुन्छ। जरायो देखेमा चिताएको पुग्छ, उत्तम फल मिल्छ। बाख्रा देखेमा उच्च फल प्राप्त हुन्छ। जुका वा बिच्छी देखेमा धन, पुत्र वा विजय प्राप्त हुन्छ। घोडी, कुखुरी वा कर्याङ कुरुङको पोथी देखेमा राम्री श्रीमती प्राप्त हुन्छ। सूर्य उदाएको देखेमा धन लाभ तथा रोगबाट मुक्ति मिल्छ। सूर्य निलेको देखेमा उत्तम पुत्र प्राप्त हुन्छ। घनघोर वर्षा भएको देखेमा व्यापारमा लाभ हुन्छ। चन्द्रमा उदाएको देखेमा रोगबाट मुक्ति मिल्छ। समुद्र देखे लक्ष्मी प्राप्ति हुन्छ। सेतो फूल देखे धन लाभ हुन्छ। हरियो फूल देखे जनसम्पर्क बढ्छ। पान देखेमा मुद्दा मामिलामा जित हुन्छ। पहाडमा चढेको देखे सफलता तथा पहाडको टाकुरामा पुगेको देखेमा आयु वृद्धि हुन्छ। सपनामा नरिवल, केरा वा निबुवा देखेमा सन्तान प्राप्ति हुन्छ। तलाउ वा पोखरी देखेमा प्रशस्त धन प्राप्ति हुन्छ। स्वच्छ पानी देखेमा मंगल तथा पानीमा पौडिएको देखेमा सुख प्राप्त हुन्छ। त्यस्तै कमलको फूलले भरिएको तलाउ देखेमा सुखप्रद सन्तान प्राप्ति हुन्छ। कपास अरूलाई दिएको देखेमा शुभ फल प्राप्त हुन्छ। ज्योतिष विज्ञानको चमत्कार, कुन अक्षर भएका व्यक्तिको कस्तो चरित्र। मानिसलाई आफ्नो नाम सर्वाधिक प्यारो लाग्छ। आफ्नो नाम अमर र उच्च राख्नका लागि सृष्टिकालदेखि नै मानिसले अनेकौं चुनौतीपूर्ण कार्य गर्दै आएको छ। ज्योतिष विज्ञानले मानिसको नामबाट मनोविज्ञान पढ्ने पद्धतिको विकास गरेको छ। तपाईको नाम कुन अक्षरबाट उठेको छ त्यो हेरेर आफ्नो चरित्र आफै छुट्याउन सक्नुहुन्छ। चु, चे, चो, ल यी अक्षरबाट नाम भएका व्यक्तिहरू राजकाजी, तेजस्वी, धार्मिक, लोकप्रिय, बुद्धिमान, चतुर, धनी, पशु विशेषज्ञ, व्यापारबाट लाभ, स्पष्टवादी, स्त्री कृपा पाउने, चरित्रवान र केही हदसम्म रिसा पनि हुन्छन्। त्यस्तै ली, पु, ले, लो यी अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू ईश्वर भक्त, स्वार्थी, चतुर, सत्यवादी, विजय गर्ने, निरोगी, भाग्यवादी, धनी, धेरै स्वाद रुचाउने, प्रयासी, धेरै विचार गर्ने, अस्थिर बुद्धि भएका पनि हुन्छन्। त्यसैगरी आ, इ, उ, ए अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू पाप धर्मको वास्ता नगर्ने, तेजस्वी, अधिक खाने, थोरै बोल्ने, आशावादी, असल व्यक्तित्व, क्रोधी, मुद्दा मामिला परिरहने र कामुक पनि हुन्छन्। त्यसैगरी ओ, बा, बी, बु यी अक्षरबाट सुरु हुने नामका व्यक्तिहरू पितृभक्ता, दाता, गुणको कदर गर्ने, पवित्र भावना, सभ्य, मधुरभाषी, दृढ प्रतिज्ञा, तीव्र स्मरण शक्ति, बौद्धिक कार्यमा अग्रसर, सदैव कार्यमा तत्पर रहने हुन्छन्। त्यसैगरी बे, बो, क, काउ यी अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू विशेष गरी धैर्यशील, कुशल वक्ता, प्रेमी, उत्साही, कोमल स्वभाव, सौम्य प्रकृति, विवेकी, केही स्वार्थी, अभिमानी, धर्मात्मा, भावुक, भ्रमणशील, सामान्य धनी, चञ्चल, विद्वान, विदेशबाट लाभ, देशभक्त पनि हुन्छन्। त्यसैगरी कु, ध, छ यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू पाप आत्मासँग सङ्गत नगर्ने, क्रोधी, सेखी गर्ने, व्याभिचारी, नासवान, धन उडाउने, चञ्चल प्रकृति, बलवान, सर्वाधिक काममा शक्ति खर्चिने खालका हुन्छन्। त्यसैगरी के, को, ह, हि यी अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू सुखी, सुशील, सन्तोषी, राजभक्ता, तान्त्रिक विचार भएको, परम्परावादी, प्राय रोगी, धेरै पानी पिउने, धार्मिक, स्वार्थी, मातृभक्ता, पितृसेवक, परदेशबाट धन कमाउने हुन्छन्। त्यसैगरी हु, हे, हो, हा यी अक्षरबाट नाम सुरु भएका व्यक्तिहरू कार्यकौशल, बुद्धिमान, दाता, व्यापार रुचाउने, सत्यवक्ता, नेतृत्व गुण, शान्त स्वभाव, चतुर, ईश्वर भक्त, राजाबाट मान पाउने, दयालु, शासन व्यवस्थामा संलग्न हुने खालका हुन्छन्। त्यसैगरी डी, do, day, dough यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरू छल विद्या जान्ने, मूर्खतापूर्ण काम गर्ने, केही धूर्त, क्रोधी, स्त्री स्वभाव, अविश्वासी, दुराचारी, झुट बोल्ने खालका हुन्छन्। त्यसैगरी म, मी, मु, मे यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरू भोगी, सत्यवादी, पितृभक्त, विद्वान, अल्पशक्ति, योजनामा सफल, धनी, उद्यमी, महिला सौन्दर्यमा रहने, धार्मिक, अभिमानी, शान्त, साहसी, अरूको डाहा गर्ने, झगडालु, गम्भीर तर क्रोधी स्वभावका हुन्छन्। त्यसैगरी मो, टा, टी, टु यी अक्षरबाट नाम सुरु हुने व्यक्तिहरू पुण्यवान, दानवीर, भ्रमणशील, चञ्चल, त्यागी, नृत्य प्रेमी, असल काम गर्ने, आशावादी, रोगी, गुप्त दुराचार गर्ने प्रवृत्तिका हुन्छन्। त्यसैगरी टे, टो, पा, पी यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू लोकप्रिय, शिक्षाशास्त्री, ज्योतिष प्रेमी, अभिनेता, बुद्धिमान, अधिक सन्तान जन्माउन रुचाउने, मधुरभाषी, पत्नीसँग बेमेल हुने खालका प्रवृत्तिका हुन्छन्। त्यसैगरी पु, प, न, ठ यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू निर्दयी, अविश्वासी, भ्रमणशील, निडर, शान्त, क्रोधी, विज्ञानवादी, प्रभावशाली, झुटको खेती गर्ने प्रवृत्ति, विद्रोही स्वभाव, लक्ष्य साधक, आध्यात्मिक, शत्रुनाशक प्रवृत्तिका हुन्छन्। त्यसैगरी पे, पो, रा, री यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू दयालु, पराक्रमी, व्यवसायी स्वभाव, लजालु, कला पारखी, अभ्यासी, मेहनती, दक्ष, रिसाहा, स्त्री प्रेमी, लामो आयु हुने स्वभावका हुन्छन्। त्यसैगरी रु, रे, रा, ता यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू शुभ, विद्वताको कदर गर्ने, नियन्त्रक, धर्मात्मा, नेतृत्व गुणले भरिपूर्ण, प्रियभाषी, सत्यवादी, राज्यद्वार मान प्राप्ति गर्ने, साथै सधैँ प्रसन्न, धनी, स्वतन्त्र विचार, हठी, तीव्र विचार शक्तिले युक्त भएको हुन्छ।
त्यसैगरी ती, तु, ते, तो यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू लोभी, कामुक, घमण्डी, क्रोधी, अरूलाई दुःख दिने, कलहप्रेमी, व्यावसायिक, असत्यभाषी, स्त्रीको वशमा रहने, प्रभावशाली व्यक्तित्व, शक्तियुक्त स्वभावका हुन्छन्। त्यसैगरी ना, नि, नु, ने यी अक्षरबाट नामको सुरुवात हुने व्यक्तिहरू सानैदेखि आत्मनिर्भर, भ्रमणशील, सुखी, शक्तिशाली, मान प्राप्ति, हास्य प्रिय, छली स्वभावको, स्वार्थी, क्लेश सहने पनि हुन्छन्। त्यसैगरी नो, या, इ, यु यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू सन्तोषी, धार्मिक, न्यायी, स्त्री अशक्त, षड्यन्त्रकारी, बनावटी, नाटककार, सर्वेक्षणकारी, सस्तो लोकप्रियता कमाउने स्वभावको, दयालु, दानवीर पनि हुन्छन्। त्यसैगरी भू, द, फ, ड यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू श्रेष्ठ, मित्रयुक्त, स्वाभिमानी, उपकारी, विरोधीबाट डराउने, निरन्तर प्रगति गर्ने, प्रेमी, ईश्वर भक्त, क्रोधी, लोभी, अरूको ईर्ष्या गर्ने प्रवृत्तिका हुन्छन्। त्यसैगरी भे, भो, जा, जी यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू धार्मिक, बहुमित्र, कृतज्ञ, कुसङ्गतमा लाग्ने, विद्वानको कदर गर्ने, सर्वप्रिय बन्न चाहने, विनीत, शान्त स्वभाव, दृढ सङ्कल्पमा रहने, लजालु अनि निर्दयी प्रवृत्तिका पनि हुन्छन्। त्यसैगरी जु, जे, जो, ख यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू सन्तोषी, तीव्र स्वभावको, भाषण शक्ति भएको, उदार, लेखन शक्तियुक्त, लोकप्रिय, विद्वतापूर्ण, धनी, उच्च पदासीन र धार्मिक प्रवृत्तिका हुन्छन्। त्यसैगरी खी, खु, खे, खो यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू परोपकारी, सद्विवेकी, भाषण शक्ति भएको, उदार लेखन शक्ति लेखनयुक्त, लोकप्रिय, विद्वतापूर्ण, धनी, उच्च पदमा रहने, क्रोधी, रिसा र घमण्डी पनि हुन्छन्। त्यसैगरी ग, गी, गु, गे यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू धनवान, सङ्गीत प्रेमी, ठुलो परिवारको, प्रसिद्ध, उदार, पत्नीद्वारा विरोध, लोभी यी प्रवृत्तिका विशेष गरी हुन्छन्। त्यसैगरी गो, सा, सी, सु अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्ति सत्यभाषी, साहसी, शान्त, अविवेकी, निर्दयी, कठोर, कामुक, घमण्डी, कर्तव्यनिष्ठ, मेहनती र ईर्ष्यालु प्रवृत्तिका हुन्छन्। त्यसैगरी से, सो, सा, दि यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू चतुर, धनी, लोभी, स्त्रीलाई धोका दिने, निर्लज्ज, धूर्त, भीरु, कमजोर, शत्रुबाट डराउने, धोकेबाज, माता पितालाई आधार नगर्ने प्रवृत्तिका हुन्छन्। त्यसैगरी दु, थ, ज, ग्री यी अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू कम बोल्ने, साहसी, भावपूर्ण, कामुक, धनी, पापी, डाहा प्रवृत्तिको र कमजोर पनि हुन सक्छन्। त्यसैगरी दे, दो, चा, ची अक्षरहरूबाट नामको सुरुवात हुने व्यक्तिहरू सदाचारी, विद्वान, साहसी, निरङ्कुश, लोकप्रिय, निष्ठावान, श्रद्धालु भक्तजन, निर्दयी, क्षमतावान, पत्नी भक्त र विद्वान पनि हुन्छन्।